यदि तपाईलाई देशको माया छ भने आजको भिडियो अनिवार्य हेर्नुहोला। नेपालमा यस्ता ठाउँहरू छन् जो आजसम्म मिडियामा आएकै छैनन्। हो, त्यस्तै नयाँ ठाउँको बारेमा म तपाईलाई जानकारी दिँदैछु। आशा छ आजको पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ।
रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका नुवागाउँ जाने बाटोमा चाहिँ यो रोल्पाको सदरमुकाम जाने बाटोमा चाहिँ यहाँ गुफा जस्तै आकार भेटिएको छ हैन। एकदमै नयाँ, अझै धेरै भित्र रहेछ त, धेरै भित्र रहेछ हैन। यो नयाँ चाहिँ अझै कसैले पत्ता नलगाएको गुफा जस्तो लागिरहेछ मलाई। यहाँ पनि आउनुपर्छ पर्यटकहरू। धेरै नै भित्र छ यहाँनिर चाहिँ म आएको छु हैन, देखाइरहेको छु तपाईँलाई। भित्रको दृश्य पनि म देखाउने छु। निकै नै भित्र छ यो। उता पारीको प्वाल देख्न सक्नुहुन्छ धेरै। म चाहिँ आज गएको छैन, अब अन्य साथीलाई लिएर चाहिँ म आउनेछु, म आउने प्रयास गर्नेछु। र यहाँ तपाईँलाई म देखाइरहेको छु यस्ता धेरै चिजहरू छन्, अन्य गुफा जस्तै आकारहरू छन्, यहाँ एकदमै राम्रो छ। यो चाहिँ तपाईँले देखाउनै पर्छ भनेर एकदमै नयाँ है, कसैले पनि पत्ता नलगाएको हो यो चाहिँ हैन, कसैले पनि थाहा पाउनु भएको छैन आजसम्म यो ठाउँमा यस्तो छ है भनेर। एकदम आकर्षक।
अलि यसो रहेछ, अलि मोटो मान्छेहरू पस्न सक्दैन रहेछन्।
पस्न सकिन्छ, आउने हो भने मजाले सकिन्छ। धेरै टाढा छ उतातिर,
हामी जस्तो दुब्लो पातलोहरू चाहिँ पस्न सकिन्छ।
माथितिरबाट जानु न सर, माथितिर अवलोकन गर्नु न। माथिबाट चाहिँ कति मिटर छ भन्ने थाहा पाउनु पऱ्यो नि। लगभग यो चाहिँ मेरो हिसाबमा चाहिँ 10 मिटर जति होला, त्यस्तै लाग्छ मलाई। साथीहरू चाहिँ उतातिर हुनुहुन्छ है। 10 मिटर जति त लगभग छ यो। भित्र चाहिँ गइयो है, भित्र एकदम आकर्षक रहेछ। कोही पनि आउनु भएको छैन यो। जस्तो हामी घुम्नको लागि धेरै ठाउँ गएका थियौँ, शिव पार्वती गुफा पनि गएका थियौँ, तर यहाँ चाहिँ कस्तो छ भनेपछि अब म यतातिर भित्र गइरहेको छु र भित्र देखाउन चाहन्छु। निकै यो सुन्दर ठाउँ छ होइन, अझ धेरै पर रहेछ। यो कति मिटर छ यो पत्ता लगाउन जरुरी छ जस्तो लाग्छ मलाई। अब बाहिर निस्कियो होइन, यस्तो छ यतातिर चाहिँ गाह्रो छ एकदमै। म बाहिर निस्किसकेपछि लगभग 10 मिटर जति लामो रहेछ।